त हजुरको परिचय पनि पाउन म नि तपाईँलाई दिइहाल्छु।
नमस्ते, म चाहिँ सबिना गुरुङ। म चाहिँ दुईवटा नानी, मेरो चाहिँ दुईवटा नानी छ, एउटा 18 वर्षको, एउटा चाहिँ 14 वर्षको। म नानीहरूलाई नै पालन पोषण गरेर बसिरहेको छु अहिले चाहिँ। अनि यसो मोबाइल हेर्दा हजुरको एडहरू देखेँ, अनि त्यसपछि अब डिजिटल बिजनेस भन्नुहुन्छ, के भन्नुहुन्छ, इन्कम धेरै इन्कम भयो भन्नुहुन्छ, के के भयो, के खासै के हो यो बिजनेस चाहिँ मैले खासै बुझेन, त्यही भएर के हो बुझाइदिनुहोस् न।
हजुर, फेरि सबैभन्दा पहिला त म हजुरलाई चाहिँ मेरो परिचय दिन्छु छोटो। नमस्कार, म चाहिँ ओरिजिनली चाहिँ भुटानबाट हो र 2013देखि चाहिँ युनाइटेड स्टेटको अमेरिकाको जोर्जिया एटलान्टामा सम्पूर्ण परिवारको साथ बसोबास गरिरहेको छु। मेरो चाहिँ जम्मा 6 जना परिवार हो, आमा, हस्बेन्ड र 3 जना छोरीहरू छ। र साथसाथै म चाहिँ अब त्यही हो, होम स्टे मम भएकोले म पनि तपाईँ जस्तै हो, तपाईँ पनि घरमै बसेर आफ्नो बालबच्चालाई फ्यामिलीको टेक केयर गर्नुहुँदो रहेछ। अनि म पनि त्यस्तै हो, अब सानो सानो बच्चाहरू भएपछि काम गर्नु जानु नपाएर चाहिँ घरमै बसेर चाहिँ मैले पनि त्यसरी नै सोसियल मिडिया स्क्रोल गर्ने क्रममा चाहिँ मैले मेन्टरको भिडियो देखेर चाहिँ म पनि यो बिजनेसमा लागेको हो र मैले यो अनलाइन डिजिटल बिजनेस रन गरिरहेको छु। र हजुर पनि एकदम राम्रो ठाउँमा आउनुभयो होइन, एकदम राम्रो छ। हजुरले अब होइन यसरी केही कुरा जिज्ञासा राखेर चाहिँ के कस्तो रहेछ भनेर बुझ्न आउनु नै सबैभन्दा ठुलो कुरा हो। र हजुरले चाहिँ सोसियल मिडियाहरू चाहिँ कतिको स्क्रोल गर्नुहुन्छ अथवा कतिको युज गर्नुहुन्छ?
त्यो त धेरै हो नि, कहिलेकाहीँ त 1-2, 2-3 घन्टै जान्छ।
हजुर, त्यसो भने धेरै राम्रो हो। यसो स्क्रोल गरेर अब 2-3 घन्टा खेर फालिरहनु भएको रहेछ नि त होइन तपाईँले समय, अनि त्यसलाई युज गर्नु पाइन्छ। अनि म भन्छु तपाईँलाई तिनवटा होइन, हजुरको मनमा पनि लागिराखेको होला नि त यो बिजनेस के हो, कसरी गरिन्छ र त्यसबाट कसरी आम्दानी हुन्छ होला भनेर तपाईँको मनमा त खुल्दुली त छ होइन। त्यो हजुरको जिज्ञासालाई मेटाउनुको लागि चाहिँ म 3वटा क्वेसनको एन्सर भन्छु। त्यस पछाडि चाहिँ अनि तपाईँलाई के कस्तो खालको क्वेसनहरू आउँछ होइन मलाई सोध्नु सक्नुहुन्छ ल।
हजुर
हुन्छ। यो भनेको चाहिँ सोसियल मिडिया अब जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, लिङ्कडिन आदि इत्यादिको चाहिँ प्रयोग गरेर एउटा रन गर्न सकिने, एउटा सञ्चालन गर्न सकिने एउटा अमेजिङ एउटा प्लेटफर्मलाई नै अर्न पनि गर्ने, लर्न पनि गर्ने र अर्न पनि गर्ने चाहिँ एउटा अमेजिङ प्लेटफर्म।